माग भनेको हामीलाई यसो गरिदेऊ, उसो गरिदेऊ, यो गरिदेऊ भनेर भनेकै होइन। यहाँ आएर कस्तो खालको चाहिँ न्यु रोड बनाइदिनु लाग्नु भएको, एकचोटि टोलवासीलाई सुनाइदिनुहोस् न, यहाँ पसौँ न, समन्वयन गरौँ न भन्दाखेरि मोबाइलै स्विच अफ हुने अनि त्यस्ता मोबाइल फोनै नउठाउने, अन्डर एस्टिमेट भेडा बाख्रा हो त अब यहाँको मान्छेहरू यसरी सोचिदिने त अब। अजय श्रेष्ठलाई चाहिँ रिस उठ्दैन अब यो कुरामा? म चाहिँ के भक्त हुँ त? म अन्धभक्त हुँ त यार? मैले के भनेको छु त तपाईँलाई? मन परे जुनसुकैलाई पनि म प्रशंसा गर्नु सक्छु, उहाँहरूको काम राम्रो लाग्दाखेरि म उहाँहरूलाई काँधमा बोकेर हिँड्छु। जुन दिन उहाँहरूले चाहिँ काम बिगार्नुहुन्छ, उहाँले करेक्सन गर्नुपर्ने हुन्छ, त्यो दिन चाहिँ म उहाँहरूको झोला फालेर उहाँलाई पनि भुइँमा फालेर हिँड्नु सक्दिनँ मैले। तर आज मेरो वडा अध्यक्षलाई मैले दिनको 10 चोटि जाँदा पनि मैले भेट्न सक्छु, तर त्यो त डोनाल्ड ट्रम्पलाई भेट्न सकिन्छ होला, तर उहाँलाई कल्पना पनि गर्न सकिँदैन, कल्पना गर्न सकिँदैन।
महानगरका मेयरलाई त
त्यही हिटलर स्वभावले उहाँहरू अब आउनुभयो र हामी जनता पनि, हामी समर्थक पनि उहाँको लागि केही पनि होइन रहेछ, खुट्टाको धुलो रहेछ भनेर उहाँले सम्झिदिनु भयो। धन्यवाद उहाँलाई, होइन? र केही पनि छैन, म कोही पनि होइन, मैले एउटा तपाईँ राम्रो लागेको भएर समर्थन गरे मात्रै हुँ। त्यो समन्वयन गर्नको लागि चाहिँ साँच्चीकै एकैचोटि काठमाडौँ महानगरपालिकाको डोजर र सेना मात्रै आउने कि मेयर साहब पनि आएर समन्वयन गर्नुपर्ने थियो? मेरो प्रश्न तपाईँलाई। परिवर्तन भन्नु मिल्दैन यसलाई क्या। तपाईँको घुम्ती आएपछि गाडी मोड्नै पर्छ नि, सिधा गयो भने कहाँ जान्छ? भिरमा लडेन गाडी, एक्सिडेन्ट हुँदैन हो। त्यो मोडमा मैले चाहिँ गाडीको स्टियरिङ मात्रै बटारेको,
तपाईँले 22 नम्बर तपाईँले स्टिरिङ घुमाउनु पर्ने हो।
स्टियरिङ घुमाएको मात्रै हो। त्यो मोड आयो नि त, मोडले त स्टियरिङ घुमाऊ भन्यो नि त यार। अब घुमाइसकेपछि त मैले स्टियरिङ घुमाउनु परेन,
यदि त्यो स्ट्रिङ नघुमाएको खण्डमा
खोलामा खस्छ। साँच्चीकै वडा अध्यक्षलाई हामीले भेट्न दिनको 10 चोटि पनि सक्छौँ, जतिखेर फोन गरेर उहाँलाई भेट्न सक्छौँ, तर महानगरपालिकाको प्रमुखज्यूलाई त सक्दैनौँ, होइन? र उहाँसँग भेट गर्नुपर्ने केही जरुरी पनि थिएन, होइन? तपाईँले जसरी मलाई आज बालेन किन अन्धभक्त भन्नुभयो है, मैले पाएँ उहाँको चाहिँ स्वकीय सचिव भूपदेव शाहको नम्बर। त्यो नम्बरमा मैले कल गर्दाखेरि, सर नमस्ते, म अजय श्रेष्ठ है, यहाँहरूको पक्षमा धेरै मैले बहस त गरेँ, केही पनि मन नमान्नुहोस्, मलाई भेटेर चिया खानु पर्ने त्यस्तो कुरा होइन, के भएको छ, किन अड्केको रहेछ यहाँ, मैले यसो हजुरको मुखबाट सुन्नु पाए हुन्थ्यो भनेर म्यासेज गर्दा पनि रिप्लाई नगर्ने कस्तो खालको उहाँको चाहिँ स्वकीय सचिव र कोटीमा मान्छेहरू छ। ठिक छ, बाउलाई हुँ, समर्थन गरेर आएको थिएँ, होइन? र यतिखेर मनमा चिसो पस्या छ मसँग, होइन? मैले जो मान्छे जो आज चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई चाहिँ, होइन, यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको एउटा आह्वान बोकेर हिँड्ने मान्छे पनि मै हो। भक्तहरू हुनुहुन्छ नि, होइन? यतिखेर उहाँहरूलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आएको छ। अब यहाँनिर मलाई पनि परिचालित बन्ला, के बन्ला, एमाले बन्ला, के बन्ला, के बन्ला, होइन? माफ गर्नु होला, म बिहान बेलुका कमाएर खाने मान्छे हुँ। मलाई यो देशको नेता, राजनेता, सदस्य, वडा सदस्य मेरो केही पनि बन्नु छैन क्या। तपाईँको चाहिँ कसैले के भन्छ भने यो पनि साँच्चीकै चिनीकाजीको झोले भएछ, अर्थात् एमालेको झोले भएछ, यसले कति भेटेछ भनेर यहाँले मलाई भन्नुभयो भने मुटुमा छातीमा हात राखेर तपाईँले एकचोटि सोच्नुहोस् र भिडियो फुल हेर्नुहोस् र तपाईँ यो ठाउँमा आएर उभिनुहोस्। तपाईँलाई त्यस्तो लाग्छ भने म पनि बालेनको तलब खाएर बसेको मान्छे होइन, त्यो राज्यलाई कर तिरेर बसेको मान्छे म हुँ, कर तिरेर उनीहरूलाई पालेर बसेको मान्छे म हुँ होला, होइन?
उल्टै तपाईँले कर तिर्नु भएको
त्यसले गर्दा मलाई कसैको गुणगान गाउनु पर्ने अवस्था होइन। उहाँले आफ्नो जग्गा काटेर रोडलाई दिएको होइन त। अब रोड बनाउने क्रममा फेरि रोड छोटो पारिदिनु पर्यो, सानो बनाइदियो। हिजो चाहिँ रोड बनाउनुको लागि त लडाइँ त त्यो बेलामा पनि भयो होला नि त। ल ठिक छ त, बनाइदियो उहाँहरूले। अब फेरि के त रोड छोटो पार्नु पर्यो रे, ठुलो पार्ने रोड दिएको छोटो पार्नु पर्यो रे। अब छोटो पार्दा चाहिँ के कारणको लागि, कसो कारणको लागि फेरि? र उहाँले साँच्चीकै दुई कार्यकाल कसरी जित्यो होला त? बुथ क्याप्चर गरेर त जितेको होइन होला, जनताकै मत पाएर जित्नु भएको मान्छे हो भनेपछि उहाँले यहाँको टोलवासीलाई त खुसी गरेर राख्नु भएको रहेछ नि त। आज यो चाहिँ रोड साँग्रो गर्ने कुरामा, फुटपाथ बढाउने कुरामा, होइन, कस्तो खालको हाम्रो घर आँगन बन्दैछ, कस्तो खालको यो रोड भनेको घर आँगनै होइन त। हिजो उहाँहरूले दिएको चाहिँ रोड बनाएको हो नि त। यो कस्तो खालको चाहिँ ब्युटिफिकेसन हुँदैछ, न्यु रोडलाई कस्तो बनाउनु खोजिएको हो 22लाई। त्यही भएर साँच्चीकै एउटा पत्रकार बन्ने कि पत्रकार बन्ने भन्ने पनि यसैबाट निस्किन्छ सबै कुरा चाहिँ, होइन? र मान्छेले त्यसै भनिरहेको छन्। त्यही भएर छ नि, कहिलेकाहीँ भुइँमा राख्नुहोस्, कहिलेकाहीँ बोक्नुहोस्, कहिलेकाहीँ के गर्नुहोस् क्या, तर त्यो कुराको धर्म तपाईँहरूको पनि छ क्या। र साँच्चीकै तपाईँको राम्रो कुरालाई राम्रो भनिदिनुहोस् न। मैले अहिले बालेनको विरोध गरे हो त? होइन नि त। मैले त के हुन्छ भने बालेन पनि करेक्सन हुनु पर्यो, काठमाडौँ महानगरपालिकाको मेयर पनि करेक्सन हुनु पर्यो। त्यही साझा सवाल जस्तो एउटा चाहिँ कमी भएको भएर आज यो अराजक भएको होइन त। अनि यहाँ आउनै नमिल्ने, यही जनताको मत पाएर उहाँले जित्नु भएर काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो।
आज यो ठाउँमा डराएर उहाँ आउनु भएछ नि, कारण के मलाई देखाइदिनुहोस्।
आफूमाथि हातपात हुने हो कि आक्रमण गर्ने हो कि भन्ने त्यो पनि डर होला नि त।
राज्यको शक्तिशाली पदमा हुनुहुन्छ कि हुनुहुन्न?
पक्कै
अनि तपाईँको नेपाल पुलिस त आफ्नो ठाउँमा छ, आर्मीको कुरा आफ्नो ठाउँमा छ, अनि त्यसपछि तपाईँको काठमाडौँ महानगरपालिकाको महानगर पुलिस त आफ्नो ठाउँमा छ, राज्य सत्ताको फेरि महानगरपालिकाको मेयर भनेको छ नि, यो राजधानीको प्रधानमन्त्री होइन हो नि त।
काठमाडौँ हो
सबै शक्ति समान हुँदा हुँदा को मान्छे छ? अजय श्रेष्ठ सुरक्षित छ त त्यसो भए? छ। अजय श्रेष्ठ कसको मान्छे त? कसैको मान्छे होइन नि त अजय श्रेष्ठ त। भोलि अजय श्रेष्ठ जहाँ पनि मर्नु सक्दैन।
होइन, तपाईँ त यहीँको बासिन्दा, यहाँका हरेक व्यक्तिसँग चिनजान छ, नजिक हुनुहुन्छ, तपाईँलाई डर छैन। तर बालेन शाहलाई त डर हुन्छ नि भनिरहेका छन् क्या, प्रश्न त्यो उठ्छ नि त फेरि।
तपाईँले यस्तो खालको प्रश्न सोध्दै गर्दाखेरि हिजोको डेटमा यही ठाउँमा अरिङ्गालको गोलले जस्तो फेरि म एकजना मान्छेले कतिजनाले घेऱ्यो होला त? आजको सत्यता के हो भनेर म निकाल्दैछु त यहाँ।
त्यति बेला डर
भोलि मलाई मारे भए चरा मरे जस्तो मरिरहेछ नि त। यो कुरा काठमाडौँ महानगरपालिकाको मेयरले सोचेको छ त त्यसो भए? उहाँहरूको कोर टिमले सोचेको छ त? एउटा बौला करायो होला, एउटा बौलाले चाहिँ मेरो पक्षमा बोलिदियो होला भनेर सोचिदिनु भयो उहाँहरूले आज। खै त त्यसो भए मेरो फोन त उहाँले उठाउनु पर्थ्यो होला नि। काठमाडौँ महानगरपालिका बाँकी 980वटा त जिन्दाबाद जय जेसुकै होस् क्या, चाहे तपाईँको कोटेश्वरको फोटो खिचेर, तपाईँको चाहिँ सातो बाटोको फोटो खिचेर त्यहाँ हालेर बालेनले बनाएको यो चिज राम्रो छ भन्छ, फोटो कहाँको हो थाहा छैन, ए बालेनले बनाएको चिज राम्रो रहेछ भनेर। सातो बाटो कहाँको त? बालेनको एरिया हो। अनि के त ललितपुर महानगरपालिका होइन त्यो? अनि त्यहाँ राम्रो अब के ललितपुर महानगरपालिका चाहिँ नराम्रो छ त? तपाईँको क्यामेरा घुमाउनुहोस् त। आज चाहिँ फ्लाइओभर पनि त्यही बन्नु लागेको छ, देशको सबैभन्दा ठुलो त्यो जुन रिङ रोड पनि त्यही बनेर सम्पन्न भएको छ। अनि जाउला खेल र यतातिर सबै हेर्नुहोस्, कचरा सहरै छैन, त्यहाँको पनि त मेरै हो नि। खोइ त त्यहाँको बासीले त यसरी उचालेर हिँडेको छैन त। अनि फेसबुककै साथीहरूले चाहिँ झोलेर ट्यापे दुनियाँ भनेर लेख्नुभन्दा अगाडि उहाँहरूलाई पनि म एकचोटि भन्छु, तपाईँ कतिजनालाई बालेनलाई समर्थन गर्नुहुन्छ त्यो सबैजना आएर एकचोटि हेरिदिनुहोस्, यहाँ समर्थन गरिदिनुहोस्। कस्तो खालको समर्थन हो तपाईँको समर्थन पनि हामी हेरौँ। अन्धभक्त नहुनुहोस्, आँखा खोलेर समर्थन गर्नुहोस्।
दर्शकबिन, पछिल्लो समय न्यु रोडमा महानगर र जो 22 नम्बरका वडाध्यक्ष चिनी काजी महर्जन बीचका समर्थकहरूको यति बेला त्यहाँ चाहिँ मुठभेडको अवस्था झन्झन चर्किँदै गएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीमा आज हुनुहुन्छ युवा समाजसेवी तथा व्यवसायी अजय श्रेष्ठ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
अहिले पछिल्लो समय तपाईँ न्यु रोडकै व्यवसायी पनि हो, तपाईँले न्यु रोडको अथवा यो 22 नम्बर वडा अध्यक्षको जुन कार्य अथवा भनौँ न त्यतातिर सहकार्य नगरेर बालेनको मात्र एकहोरो अन्धभक्तै भएर लागि पर्नु भएको छ, खास कारण चाहिँ के हो? यहीँबाट जाउँ।
तपाईँले फेरि गलत सोच्नुभयो। बालेन पनि नभनौँ, काठमाडौँ महानगरपालिकाको मेयरज्यू, प्रमुखज्यू है, र जसले अन्धभक्त भएर आउनु भएको छ उहाँहरूलाई चाहिँ नआउनु भनेर म आह्वान गर्ने मान्छे हिजोको दिनदेखि।
मेयर
र आज अन्धभक्तहरूले फेसबुकभरि, टिकटकभरि, सामाजिक सञ्जालभरि I'm with Balen, बालेनको लागि म जे पनि गर्न तयार छु भन्ने भक्तहरू हुनुहुन्छ नि होइन, यतिखेर उहाँहरूलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आएको छ।
पक्कै पनि
जतिखेर बालेनको डोजर या काठमाडौँ महानगरपालिकाको डोजर चाहिँ 22मा आएर अड्किएको छ होइन, र अड्किनुको कारणहरू के के थियो होइन, या टोलवासीको हिसाबले या काठमाडौँ महानगरपालिकाको हिसाबले कुन हिसाबले अड्क्यो त होइन, यो कुरा बुझ्नको लागि यो अजय श्रेष्ठले आज यो 20औं 30औं इन्टरभ्यू पनि हुनसक्छ है। र मेरो आफ्नो व्यापार बिजनेसलाई छोडेर एउटा टाइम म तपाईँहरू जस्तो पत्रकारलाई पनि दिनुपर्ने अवस्था छ मेरो। र मैले
तपाईँले भन्दै गर्दाखेरि नै यही एरियामा बालेनको पुत्ला पनि जल्यो, तर बालेनको पुत्ला जल्दैमा अब बालेन अथवा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह के अब यो कदमबाट ब्याक हुन्छन् त?
पहिले तपाईँको एउटा ठाडो प्रश्न आयो कि कुन प्रश्न कहाँनिर हुनुपर्ने थियो, तर यो बालेनको पुतलै जलाउनु पर्ने गरी, यो चाहिँ यहाँ चाहिँ यत्रो द्वन्द्वै हुने गरी, यत्रो अराजकै हिसाबले आज टोलवासी नै खनिएको छ नि, खनिनु पर्ने थियो त? थिएन। कारणहरू हुनसक्छ नि त। को कसो कमजोरीले गर्दाखेरि आज न्यु रोडमा यत्रो उदण्ड मचायो, जुन उदण्ड चाहिँ देशैभरि फैलिएको छ।
को को हुनसक्छ, कारण के के हुनसक्छ? तपाईँ त यहीँकै बासिन्दा हो, तपाईँलाई त यहाँको समग्र विषयमा थाहा छ, खास कारण
नो, मैले भने त योभन्दा अगाडि तपाईँले मैले 50औं इन्टरभ्यू मैले दिइसकेँ होला कि, तर काठमाडौँ महानगरपालिकाको डोजर त आज 2 महिना 1.5 महिना अगाडिदेखि त न्यु रोडबाट अड्केको हो नि त।
विशाल बजारको त इस्यु होइन, विशाल बजारको वडा अध्यक्षदेखि त्यहाँको चाहिँ टोलवासी सबै चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको काम चाहिँ स्वागतयोग्य छ, समर्थन गरेर नै त आज त्यहाँको काम सम्पन्न भएको हो। लास्टमा त्यहाँ चाहिँ डोजर फेरि अड्केको कारण त काठमाडौँ महानगरपालिकाले सडक विभागलाई चाहिँ मुद्दा हाल्दाखेरि त्यो मुद्दाको चाहिँ फैसला सुनाइ पुर्दाखेरि चाहिँ ढिलो भएको हो नि त। तर काठमाडौँ महानगरपालिकाको चाहिँ पक्षमा त फैसला आइसकेको छ होइन, तर यहाँको त केही कुरा भएको थिएन नि त। तर यहाँको मेन एजेन्डा चाहिँ के थियो भने नि, आज 2 महिना अगाडिदेखि नै न्यु रोड कस्तो बनाउनु खोजिएको हो, कस्तो हिसाबको चाहिँ ब्युटिफिकेसन दिन लागेको हो, फुटपाथ कसरी बढ्न लागेको हो, यो कुरा चाहिँ जनताले पनि थाहा पाउनु पर्यो भन्ने कुरा होइन त। नम्बर 1 एजेन्डा यही हो है। त्यसपछि यो सुनवाई हुनको लागि चाहिँ यो चाहिँ अब यहाँ एउटा कुरा तपाईँलाई अझ अर्को कुरा के छ भने, जस्तो आजभन्दा धेरै अगाडि उहाँहरूले एउटा खाका ल्याएर आउनुभयो, ठिक, र एउटा डिजाइन लिएर आउनुभयो होइन, र त्यो डिजाइनको नक्सासहितको डिजाइन चाहिँ उहाँहरूले राखेर चाहिँ हामीले यस्तो खालको न्यु रोड बनाउने हो भनेर चाहिँ उहाँले कार्यपालिकामा मिटिङ पनि भयो अरे, ठिक। अब यहाँ अर्को प्रश्न तपाईँलाई मैले, त्यो पालिकामा मिटिङ पास भयो रे होइन त, अब मैले भनेको तर त्यहाँ त 32 वडाको वडा अध्यक्षसँग त कहाँ कहाँ के के कुरा नगरौँ, 22मा आएर कुरा गर्दाखेरि चाहिँ हामीलाई यो कुरा चित्त बुझाइ छैन है भनेर त हात त उठाएको हो रे नि त होइन। जुन कुराको विरोध त्यहीँबाट भएको छ भने त्यो कुराको विरोध त यहाँ हुने नै भयो, त्यो चिज त त्यहीँबाट मिलाउँदै ल्याउनु पर्ने थियो नि त।
यही समस्याको समाधान गर्नुपर्थ्यो भन्ने तपाईँको।
त्यही समस्याको समाधान त त्यही 1 to 1 गर्नु पर्थ्यो नि त होइन। कि चाहिँ वडा अध्यक्ष र काठमाडौँ महानगरपालिकाको मेयरज्यू बसेर त्यहाँ समस्याको समाधान गर्नु पर्थ्यो। र जहिले पनि तपाईँको कार्यपालिकाको मिटिङमा चाहिँ यसलाई चाहिँ इस्यु चाहिँ जहिले यहाँको बढी आउने, कहिले पार्किङले इस्यु आउने, कहिले केले इस्यु आउने यो ठाउँ चाहिँ, तर त्यहाँ चाहिँ कार्यपालिकाको मिटिङमा त 32 वटाको चाहिँ कुरा सुनवाई हुनुपर्ने ठाउँमा त यहाँ टाइम पुग्दैन, यसको लागि त धेरै टाइम चाहिन्छ भन्नुको लागि, तर यो त सीमित त्यहाँ छैन। अब यसको लागि त एउटा विशेष खालको मिटिङ त राख्नुपर्ने हो नि त। त मिटिङ राख्नु पर्दाखेरि चाहिँ साँच्चीकै वडा अध्यक्षज्यू, वडा सदस्यज्यू लगायत काठमाडौँ महानगरपालिकाको टिम बस्नुपर्ने होइन र, तर बसिएन भन्ने कुरा त आयो नि त, यहाँ आयो नि होइन। र यहाँ साँच्चीकै वडा अध्यक्षलाई हामीले भेट्न दिनको 10 चोटि पनि सक्छौँ, जतिखेर फोन गरेर उहाँलाई भेट्न सक्छौँ, तर महानगरपालिकाको प्रमुखज्यूलाई त सक्दैनौँ होइन। र उहाँसँग भेट गर्नुपर्ने केही जरुरी पनि थिएन होइन। तपाईँले जसरी मलाई आज बालेनको किन अन्धभक्त भन्नुभयो होइन, र तपाईँको यो प्रसङ्ग पनि लिङ्क अनुसार मिलाउँदै मिल्दै मिल्दै आइरहेको छ है त होइन। ल अन्धभक्त होइन है भनेर जुन भिडियो मेरो 4 मिलियन गएको थियो नि, 4 मिलियन, आज एक्लै अजय पार्किङसँग जुधेको त यो यथावतै कुरा छ, भिडियो त त्यहीँ छ, अझै पनि हेर्दा हुन्छ होइन। त्यो बेला मैले के आह्वान गरेको थिएँ भने, मैले बालेनले गरेको चाहिँ कामहरू धेरै जस्तो राम्रो छ, राम्रोको लागि म बालेनलाई असाध्यै समर्थन गर्छु, त्यो समर्थनवालामा ज्यान दिएर लाग्ने मान्छे अजय श्रेष्ठ पनि हो। तर जुन दिन बालेनको काममा अलिकति करेक्सन गर्नुपर्ने हुन्छ, बालेनले सच्याउनु पर्ने हुन्छ, त्यो बेलामा फेरि बालेनको खुलेर विरोध पनि गर्छु र आउनुपर्छ है तपाईँ। अब बोल्ने दिन आयो कि आएन होला त? मेरो आयो नि होइन त।
उसो भए अहिले 22 नम्बरका वडा अध्यक्ष चिनी काजी महर्जन वडा अध्यक्ष जो छन्, उनले उठाएका अथवा यी आवाज अथवा मुद्दाहरू ती चाहिँ तपाईँले नजिकबाट निहाल्नुभयो, के सत्यता यसमा ठिक छ या बेठिक छ, के छ?
तपाईँको मिडियाबाट म बुझाइदिउँ अझै। म बसेको 26-27 वर्ष न्यु रोड भएको छ, यो ठाउँमा मेरो घर छैन होला, तर यहाँ ठाउँको भौगोलिक र यहाँको वस्तुस्थिति त सबै मलाई थाहा छ नि त, ठिक। साँच्चीकै बालेनको यो ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको चाहिँ उपस्थिति यो ठाउँमा चाहिँदैन भनेर जुन हिसाबले बाहिरबाट चाहिँ आएको छ नि, तपाईँको फेसबुकमा चाहिँ कमेन्ट, टिकटकमा कमेन्ट, दुनियाँ सामाजिक सञ्जालको कमेन्ट क्या होइन। तर एउटै कुरा मात्रै भनौँ न, साँच्चीकै तपाईँको घरमा डोजर जाँदाखेरि बालेन आयो भने तपाईँले के गर्नुहुन्छ? मेरो प्रश्न तपाईँलाई होइन, त्यो त मेरो प्रश्न तपाईँलाई।
पनि आक्रमण गर्न जान्छ।
तर आज ऐतिहासिक न्यु रोड, व्यापारीको धरोहर, सम्पदाले भरिएको नेवारी बस्तीले एउटा इतिहास भएको ठाउँमा आज 22 वटामा किन यो इस्यु आयो भने 22 वटाको तपाईँको भौगोलिक एकचोटि तपाईँको क्यामेराले घुमाउनुहोस्, ठिक, कति ठुलो रहेछ क्या। तर विशाल बजारको चाहिँ छ नि ठ्याक्कै त्यही अगाडिको जम्मा नाप्यो भने 100-100 मिटरको दूरीमा मात्रै छ नि त। तर यहाँ हेर्नुहोस् तपाईँको 1-1.5 किलोमिटरको रेन्जमा छ यो क्या।
त्यो सबै बजार हो, फेरि कुनाकानी काहीँ पनि पर्दैन, ठुलो बिजनेस एरिया हो, जसले राज्यलाई ठुलो कर तिरेको ठाउँमा चाहिँ त्यो समन्वयन गर्नको लागि चाहिँ साँच्चीकै एकैचोटि काठमाडौँ महानगरपालिकाको डोजर र सेना मात्रै आउने कि मेयर साहब पनि आएर समन्वयन गर्नुपर्ने थियो? मेरो प्रश्न तपाईँलाई है। र तपाईँहरूलाई पनि के भइदियो भने आज पत्रकारको पनि पानी बाराबारको अवस्था यहाँ देखिसकेको छ हो। त्यो टिममा पत्रकार नजाने, त्यो टिममा चाहिँ पत्रकारले खिच्दाखेरि यो फलानाको झोले पत्रकार, यो फलानाको झोले भन्ने खालको त आरोप तपाईँहरूले खेप्नु भएको छ कि छैन? हो, निष्पक्ष पत्रकार तपाईँकोबाट पनि आउनुपर्छ कि पर्दैन, होइन? र हो, ठिक यही निष्पक्ष पत्रकार तपाईँको राखियो भने पो तपाईँको पनि पत्रकारिताको धर्म रहन्छ त, होइन?
हामीले त राखेका छौँ, पत्रकार राखेका छौँ।
अब मैले तपाईँहरूलाई चाहिँ के भनेको भने नि, अब यहाँनिर मलाई पनि परिचालित बन्ला, के बन्ला, एमाले बन्ला, के बन्ला, के बन्ला, होइन? माफ गर्नु होला, म बिहान बेलुका कमाएर खाने मान्छे हुँ। मलाई यो देशको नेता, राजनेता, सदस्य, वडा सदस्य मेरो केही पनि बन्नु छैन क्या। तर राम्रोसँग तपाईँहरूले स्वचालित हिसाबले चलाइदियो भने चाहिँ हामीलाई पनि एकदम आनन्दसित चाहिँ आफ्नो बिजनेस प्रमोट गरेर लान पाउँथ्यो भन्ने कुरा मात्रै हो, होइन? तर यहाँ तपाईँहरूको लडाइँले गर्दाखेरि के भने हामी विस्थापित हुनुपर्ने अवस्था आइसक्यो, होइन?
अब तपाईँहरूको पनि यहाँ उठीबास लागे,
उडीबाज लाग्ने बेला आइसकेको छ, होइन? अब मैले बोलेँ भने चाहिँ यहाँ चाहिँ के भन्छ भने तपाईँको भिडियो नहेरिकन तपाईँको चाहिँ कसैले के भन्छ भने यो पनि साँच्चीकै चिनीकाजीको झोले भएछ, अर्थात् एमालेको झोले भएछ, यसले कति भेटेछ भनेर यहाँले मलाई भन्नुभयो भने मुटुमा छातीमा हात राखेर तपाईँले एकचोटि सोच्नुहोस् र भिडियो फुल हेर्नुहोस् र तपाईँ यो ठाउँमा आएर उभिनुहोस्। तपाईँलाई त्यस्तो लाग्छ भने म पनि बालेनको तलब खाएर बसेको मान्छे होइन, चिनीकाजीको तलब खाएर बसेको मान्छे पनि होइन, एमाले तलब खाएर बसेको मान्छे, यो राज्यलाई कर तिरेर बसेको मान्छे म हुँ।
उल्टै तपाईँले कर तिर्नु भएको
कर तिरेर उनीहरूलाई पालेर बसेको मान्छे म हुँ होला, होइन? त्यसले गर्दा मलाई कसैको गुणगान गाउनु पर्ने अवस्था होइन। र मैले साँच्चीकै काठमाडौँ नगरपालिकाको महानगरपालिकाको प्रमुखज्यूलाई काँधमा बोकेर मात्रै हिँड्नुपर्ने अवस्था पनि मेरो छैन, होइन? र उहाँलाई चाहिँ कस्तो हो भने काँधमा बोकेर राखेको मात्रै भिडियो तपाईँले खिच्नुभयो र उहाँ चाहिँ भुइँमा बसेको भिडियो तपाईँले खिच्नु भएन भने के भयो त? उहाँ उड्नु मात्रै भएन, उडेको मात्रै भयो नि त। अनि भुइँमा पनि बसेर हेर्दा चाहिँ के हुन्छ त, होइन? र हाम्रो जोरदार माग भनेको चाहिँ 22को चाहिँ आज कुरा घुमाएर अझै श्रेष्ठ फेरि किन चाहिँ आज चाहिँ परिवर्तन भयो एकाएक? परिवर्तन भन्नु मिल्दैन यसलाई क्या। तपाईँको घुम्ती आएपछि गाडी मोड्नै पर्छ नि, सिधा गयो भने कहाँ जान्छ? भिरमा लडेन गाडी, एक्सिडेन्ट हुँदैन हो। त्यो मोडमा मैले चाहिँ गाडीको स्टेरिङ मात्रै बटारेको,
तपाईँले 22 नम्बरतिर तपाईँले स्टियरिङ घुमाउनु पर्ने हो।
स्टेरिङ घुमाएको मात्रै हो। त्यो मोड आयो नि त, मोडले त स्टेरिङ घुमाऊ भन्यो नि त यार। अब घुमाइसक्यो त मैले स्टेरिङ घुमाउनु परेन,
यदि त्यो स्टियरिङ नघुमाएको खण्डमा
खोलामा खस्छ गाडी, खोलामा खस्छ। भनेको अर्थ के हो भने जुन कुराले मैले अहिले तपाईँलाई भनेर र सबै कुरा बालेनले गरेको ठिक छ र महानगरपालिकाको मेयर साहबले गरेको डिसिजन एकदम राइट भनिदियो भने त यहाँ त भोलि जे पनि हुनसक्छ नि त। तर एउटा कुरा चाहिँ के हो भने जहाँबाट तपाईँको काठमाडौँ 22 बाहेक बाहिरबाटको विरोध आइरहेको छ नि, त्यो इतिहास चाहिँ के हो भन्ने कुरा उहाँले एकचोटि बुझ्नु पर्यो। र हिजो यहाँ चाहिँ काठमाडौँको न्यु रोडको जग्गा चाहिँ जुन अहिले तपाईँहरू गुडिराख्नु भएको छ नि, त्यो जग्गा चाहिँ जुम्लाबाट ल्याएर राखिदिया त होइन होला, मेरै गाउँको सिन्धुपाल्चोकबाट ल्याएर राखिदिएको पनि होइन होला नि त। यो त प्रोपर उहाँहरूले चाहिँ हिजो रोड ठुलो पार्ने, रोड जाने भनेको हिसाबले उहाँहरूले आफ्नो जग्गा काटेर रोडलाई दिएको होइन त। अब रोड बनाउने क्रममा फेरि रोड छोटो पारिदिनु पर्यो, सानो बनाइदियो। हिजो चाहिँ रोड बनाउनुको लागि त लडाइँ त त्यो बेलामा पनि भयो होला नि त। ल ठिक छ त, बनाइदियो उहाँहरूले। अब फेरि के त रोड छोटो पार्नु पर्यो रे, ठुलो पार्ने रोड दिएको छोटो पार्नु पर्यो रे। अब छोटो पार्दा चाहिँ के कारणको लागि, कसो कारणको लागि फेरि?
तपाईँले काठमाडौँ महानगरलाई पनि नजिकबाट निहाल्नु भएको छ, जस्तै वडा अध्यक्ष 22 नम्बरका वडा अध्यक्षलाई पनि नजिकबाट निहाल्नु भएको छ। जस्तै बालेन शाहले बनाउन खोज्नुभएको न्यु रोड र 22 नम्बरका वडा अध्यक्षले बनाउन खोज्नुभएको न्यु रोडमा के फरक छ, कस्तो पाराले देखिन्छ तपाईँले?
यहाँको प्रश्नको लागि ठिक छ, एकदम राम्रो प्रश्न गरिदिनु भयो। मैले भन्नु खोजेको चाहिँ यस्तो छ क्या, तपाईँको जाने ठाउँ एउटै हो, त्यो जाने ठाउँमा एउटा चाहिँ धनगढी भएर, एउटा चाहिँ सिन्धुपाल्चोकतिर भएर, एउटा चाहिँ कता भएर जानुपर्ने आवश्यक छैन, एउटै रुट गए हुन्छ। त्यो रुट मिलाउनलाई नसकेको भएर आज यस्तो भएको हो, होइन? र उहाँ पनि विकास विरोधी नेता पक्कै पनि होइन, आज दुई कार्यकाल जितेर आउनुभएको चिनीकाजी हुनुहुन्छ, होइन? र उहाँले साँच्चीकै दुई कार्यकाल कसरी जित्यो होला त? बुथ क्याप्चर गरेर त जितेको होइन होला, जनताकै मत पाएर जित्नु भएको मान्छे हो। भनेपछि उहाँले यहाँको टोलवासीलाई त खुसी गरेर राख्नु भएको रहेछ नि त। आज यो चाहिँ रोड साँग्रो गर्ने कुरामा, फुटपाथ बढाउने कुरामा, होइन, कस्तो खालको हाम्रो घर आँगन बन्दैछ, कस्तो खालको यो रोड भनेको घर आँगनै होइन त। हिजो उहाँहरूले दिएको चाहिँ रोड बनाएको हो नि त।
यो कस्तो खालको चाहिँ ब्युटिफिकेसन हुँदैछ, न्यु रोडलाई कस्तो बनाउनु खोजिएको हो 22लाई, त्यो कुरा चाहिँ वडा सदस्य र वडा अध्यक्षले मात्रै सुनेर पनि भएन कि यहाँ चाहिँ साँच्चीकै जनताले पनि सुनिदिनु पर्यो र टोलवासीले पनि सुनिदिनु पर्यो। यसमा चाहिँ एउटा साझा सवाल जस्तो प्रोग्राम राखिदियो भने सबैजनाको जमघट त्यहाँ हुन्छ।
त्यो वातावरण चाहिँ तपाईँले पनि मिलाउन सकिन्थ्यो होला नि त।
आज त मैले भनेको नि अब यो कुरा चाहिँ एकदम प्रष्ट।
बालेन शाहसँग पनि
अब तपाईँहरूले पनि साँच्चीकै काठमाडौँ महानगरपालिकाको भिडियो धेरै खिचिदिनु भयो होला, तपाईँले सधैँभरि उडाएर हिँडिदिनु भयो कि विस्तृत कुरा पनि खिचिदिनु भयो भन्ने कुरा चाहिँ अब तपाईँको पत्रकारिताले बोल्छ होइन। त्यही भएर साँच्चीकै एउटा पत्रकार बन्ने कि पत्रकार बन्ने भन्ने पनि यसैबाट निस्किन्छ सबै कुरा चाहिँ होइन। र मान्छेले त्यसै भनिरहेको छन्। त्यही भएर छ नि कहिलेकाहीँ भुइँमा राख्नुहोस्, कहिलेकाहीँ बोक्नुहोस्, कहिलेकाहीँ के गर्नुहोस् क्या, तर त्यो कुराको धर्म तपाईँहरूको पनि छ क्या। र साँच्चीकै तपाईँको राम्रो कुरालाई राम्रो भनिदिनुहोस् न। मैले अहिले बालेनको विरोध गरे हो त? होइन नि त। मैले त के हुन्छ भने बालेन पनि करेक्सन हुनु पर्यो, काठमाडौँ महानगरपालिकाको मेयर पनि करेक्सन हुनु पर्यो। त्यही साझा सवाल जस्तो एउटा चाहिँ कमी भएको भएर आज यो अराजक भएको होइन त। मैले बनाउनु लागेको के यहाँ बुझिदियो के, यो सधैँभरि अर्काको कुराले मात्रै सुनेर आउनुपर्ने, अनि यहाँ चाहिँ सबैले गलत इन्फर्मेसन ल भइगयो नि त। साँच्चीकै तपाईँहरूको राम्रै मिटिङ होस्, राम्रै खालको न्यु रोड बनाउनु खोजेको, बिजनेस हबै बनाउनु खोजेको हो नि त। हो रे रेको कुरामा जाउँ न त। अब त्यो कुरा चाहिँ साँच्चीकै वडा अध्यक्षलाई पनि तपाईँले भन्नुभएको छ अरे, वडा सदस्यलाई पनि भन्नुभएको छ अरे। अब तपाईँले के भन्नुभएको छ यहाँ, पार्टीको झोले मात्रै उफ्रेको छ भनेर भनेको छ नि त। पार्टीको झोले हो कि होइन रहेछ भन्ने कुरा तपाईँले बुझ्न आउनु पर्दैन यहाँ, पर्छ कि पर्दैन? आज तपाईँको फ्यान फोलिङले के भनेको छ भने नि, एमालेको झोले भनेको छ, फलानाको झोले भनेको छ होइन। त्यो साँच्चीकै झोले कराउन आएको रहेछ कि वडाको चाहिँ पीडित वडावासीहरू कराउन आएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले यहाँ आएर स्पष्ट मत दिँदाखेरि थाहा हुँदैन थियो? हुन्थ्यो कि हुँदैन थियो? कुन कुन पार्टीको रहेछ त? यहाँ मैले देखेको आँखाले त तपाईँको नेपाली कङ्ग्रेसको पनि छ, नेकपा एमालेको पनि छ, तपाईँको चाहिँ माओवादीको पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीको, सबै पार्टीको लगायत म एउटा कुनै पार्टीमा आबद्ध नभएको मान्छे पनि छु, म जस्तो मान्छे अरू पनि होला। त्यो चौतारीमा आएर हेरिदिनुहोस् न भनेको होइन हामीले। अनि यहाँ आउनै नमिल्ने, यही जनताको मत पाएर उहाँले जित्नु भएर काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो। आज यो ठाउँमा डराएर उहाँ आउनु भएछ नि, कारण के मलाई देखाइदिनु।
तपाईँ आफूमाथि हातपात हुने हो कि आक्रमण गर्ने हो कि भन्ने त्यो पनि डर होला नि त।
राज्यको शक्तिशाली पदमा हुनुहुन्छ कि हुनुहुन्न?
पक्कै
अनि तपाईँको नेपाल पुलिस त आफ्नो ठाउँमा छ, आर्मीको कुरा आफ्नो ठाउँमा छ, अनि त्यसपछि तपाईँको काठमाडौँ महानगरपालिकाको महानगर पुलिस त आफ्नो ठाउँमा छ, राज्य सत्ताको फेरि महानगरपालिकाको मेयर भनेको छ नि, यो राजधानीको प्रधानमन्त्री होइन हो नि त।
पक्कै पनि हो।
सबै शक्ति सम्मान हुँदा हुँदा को मान्छे छ? अजय श्रेष्ठ सुरक्षित छ त त्यसो भए? छ। अजय श्रेष्ठ कसको मान्छे त? कसैको मान्छे होइन नि त अजय श्रेष्ठ त। भोलि अजय श्रेष्ठ जहाँ पनि मर्नु सक्दैन।
भने तपाईँ त यहीँको बासिन्दा, यहाँका हरेक व्यक्तिसँग चिनजान छ, नजिक हुनुहुन्छ, तपाईँलाई डर छैन। तर बालेन शाहलाई त डर हुन्छ नि भनिरहेका छन् क्या, प्रश्न त्यो उठ्छ नि त।
तपाईँले यस्तो खालको प्रश्न सोध्दै गर्दाखेरि हिजोको डेटमा यही ठाउँमा अरिङ्गालको गोलले जस्तो फेरि म एकजना मान्छेले कतिजनाले घेऱ्यो होला त?
त्यति
आजको सत्यता के हो भनेर म निकाल्दैछु त यहाँ। भोलि मलाई मारे भए चरा मरे जस्तो मरिरहेछ नि त। यो कुरा काठमाडौँ महानगरपालिकाको मेयरले सोचेको छ त त्यसो भए? उहाँहरूको कोर टिमले सोचेको छ त? एउटा बौला करायो होला, एउटा बौलाले चाहिँ मेरो पक्षमा बोलिदियो होला भनेर सोचिदिनु भयो उहाँहरूले आज। खै त त्यसो भए मेरो फोन त उहाँले उठाउनु पर्थ्यो होला नि। काठमाडौँ महानगरपालिका मैले पाएँ उहाँको चाहिँ स्वकीय सचिव भूदेव शाहको नम्बर। त्यो नम्बरमा मैले कल गर्दाखेरि सर नमस्ते, म अजय श्रेष्ठ है, यहाँहरूको पक्षमा धेरै मैले बहस त गरेँ, केही पनि नमान्नुहोस्, मलाई भेटेर चिया खानु पर्ने त्यस्तो कुरा होइन, के भएको छ, किन अड्केको रहेछ यहाँ, मैले यसो हजुरको मुखबाट सुन्नु पाए हुन्थ्यो भनेर म्यासेज गर्दा पनि रिप्लाई नगर्ने कस्तो खालको उहाँको चाहिँ स्वकीय सचिव र कोटीमा मान्छेहरू छ। ठिक छ, बाउलाई हुँ, समर्थन गरेर आएको थिएँ होइन, र यतिखेर मनमा चिसो पस्या छ मसँग होइन। मैले जो मान्छे जो आज चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई चाहिँ होइन यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको एउटा आह्वान बोकेर हिँड्ने मान्छे पनि मै हो, तर हामी जस्तो मान्छे उहाँहरूको टिममा ल्याउनुपर्छ भन्ने होइन, गर्नुपर्छ भन्ने पनि होइन, तर के हो भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकामा हामीले बुझ्नु पाउँदाखेरि चाहिँ यसो बुझ्नु पाएको भएदेखि आज हामीलाई पनि अलिकति मन चिसो के अरे शीतलता त त्यो बेलामा नि हुन्थ्यो होला होइन। तर आज मेरो वडा अध्यक्षलाई मैले दिनको 10 चोटि जाँदा पनि मैले भेट्न सक्छु, तर त्यो त डोनाल्ड ट्रम्पलाई भेट्न सकिन्छ होला, तर उहाँलाई कल्पना पनि गर्न सकिँदैन, कल्पना गर्न सकिँदैन।
महानगरका मेयरलाई सकिँदै
त्यही हिटलर स्वभावले उहाँहरू अब आउनुभयो र हामी जनता पनि, हामी समर्थक पनि उहाँको लागि केही पनि होइन रहेछ, खुट्टाको धुलो रहेछ भनेर उहाँले सम्झिदिनु भयो। धन्यवाद उहाँलाई होइन। र केही पनि छैन, म कोही पनि होइन, मैले एउटा तपाईँ राम्रो लागेको भएर समर्थन गरे मात्रै हुँ होइन।
समर्थन अहिले बेकारमा मैले समर्थन गरेँ जस्तो लाग्यो लागेन?
मेरो बेकार छैन, उहाँले गर्नुभएको धेरै कुराहरू राम्रो छ, नराम्रो कुराहरू छैन, तर यहाँ आएर करेक्सन हुनुपर्ने। अब अड्क्यो त, सुरु भयो त अड्किनु त, अब भोलि यहाँ अड्केला, अन्त अड्केला। उहाँको कार्यकाल अझै 2 वर्ष 3 वर्ष बाँकी छ, कसरी लानुहुन्छ त अब अगाडि?
ओके, तपाईँले भन्दै गर्दाखेरि काठमाडौँ महानगर र 22 नम्बरका वडाध्यक्ष छन् नि, यो विवादले यहाँका नेपाली नेपाली दाजुभाइहरूलाई लडाइरहेको, कति दिन लडाउने हो? अझ यो विशेष गरेर न्यु रोड क्षेत्रलाई मध्यनजर गरेर विश्वका मानिसहरू यहाँ आइरहेका छन्।
यसलाई
कतै त्यो घटनामा सामेल हुँदाखेरि अथवा बाटो हिँड्दाखेरि कतैबाट ढुङ्गा मुढा प्रहार हुँदाखेरि अचानक त्यो घटना घटियो भने चाहिँ यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ। भोलि काहीँ न काहीँ ठुल्ठुलो घटना हुनसक्छ। त्यसो घटना त अब काठमाडौँ महानगरपालिकाले लिनु पर्ला होइन, र वडा नम्बर 22 ले लिनु पर्ला होइन। र किन यसरी पानी बारम्बार भएको छ र उहाँहरूको माग नराम्रो होइन मेरो विचारले, त्यही भएर आज म उहाँहरूकै कुरामा पनि बोलिराखेको छु। उहाँहरूको माग भनेको हामीलाई यसो गरिदेऊ, उसो गरिदेऊ, यो गरिदेऊ भनेर भनेकै होइन। यहाँ आएर कस्तो खालको चाहिँ न्यु रोड बनाइदिनु लाग्नु भएको, एकचोटि टोलवासीलाई सुनाइदिनुहोस् न, यहाँ बसौँ न, सम्मेलन गरौँ न भन्दाखेरि मोबाइलै स्विच अफ हुने, अनि त्यस्ता मोबाइल फोनै नउठाउने, अन्डर एस्टिमेट भेडा बाख्रा हो त अब यहाँको मान्छेहरू यसरी सोचिदिने त अब। अजय श्रेष्ठलाई चाहिँ रिस उठ्दैन अब यो कुरामा? म चाहिँ के भक्त हुँ त? म अन्धभक्त हुँ त यार? मैले के भनेको छु त तपाईँलाई? मन पऱ्यो जुनसुकैलाई पनि म प्रशंसा गर्नु सक्छु, उहाँहरूको काम राम्रो लाग्दाखेरि म उहाँहरूलाई काँधमा बोकेर हिँड्छु। जुन दिन उहाँले चाहिँ काम बिगार्नुहुन्छ, उहाँले करेक्सन गर्नुपर्ने हुन्छ, त्यो दिन चाहिँ म उहाँहरूको झोला फालेर उहाँलाई पनि भुइँमा फालेर हिँड्नु सक्दिनँ मैले।
तपाईँले भन्दै गर्दाखेरि तपाईँले जसरी यहाँभन्दा अगाडि समर्थन एकोहोरो गरेर आउनु भएको थियो नि, अहिले पछिल्लो समय कतिपय व्यक्तिहरू बालेन शाह अथवा काठमाडौँ महानगरलाई नजिकबाट ननिहालेर एकदमै काठमाडौँ महानगरको अन्धभक्त भएर लागिरहेका छन् क्या। उनीहरूलाई पनि अब तपाईँले त केही सचेत म्यासेज दिनुपर्ने होला, के भन्न चाहनुहुन्छ?
राम्रो कुरा गर्नुभयो तपाईँले। मलाई त फेक आइडी पनि भन्दिनँ म, रियल आइडी जस्तो लाग्छ होइन। ए त्यहाँ आज हजारवटा कमेन्ट आयो भने 20वटा कमेन्ट मात्रै तपाईँको बालेनको पनि यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्छ, बाँकी 980वटा त जिन्दाबाद जय जेसुकै होस् क्या। चाहे तपाईँको कोटेश्वरको फोटो खिचेर, तपाईँको चाहिँ सातो बाटोको फोटो खिचेर त्यहाँ हालेर बालेनले बनाएको यो चिज राम्रो छ भन्छ, फोटो कहाँको हो थाहा छैन, ए बालेनले बनाएको चिज राम्रो रहेछ भनेर। सातो बाटो कहाँको त? बालेनको एरिया हो।
फेरि
अनि के त ललितपुर महानगरपालिका होइन त्यो? त्यहाँ राम्रो अब के ललितपुर महानगरपालिका चाहिँ नराम्रो छ त? तपाईँको क्यामेरा घुमाउनुहोस् त। आज चाहिँ फ्लाइओभर पनि त्यही बन्नु लागेको छ, देशको सबैभन्दा ठुलो त्यो जुन रिङ रोड पनि त्यही बनेर सम्पन्न भएको छ। अनि जाउला खेल र यतातिर सबै हेर्नुहोस्, कचरा सहरै छैन, त्यहाँको पनि त मेरै हो नि। खोइ त त्यहाँको बासीले त यसरी उचालेर हिँडेको छैन त, उहाँहरू पनि जनता नै हो। यहाँ चाहिँ के चाहिँ भएछ तपाईँहरूलाई? यहाँ चाहिँ पत्रकार के भइरहेको छ, के भइरहेछ? राम्रो पत्रकारको संप्रेषण होइन कि साँच्चीकै यो फोटो हाल्दाखेरि, साँच्चीकै यो चाहिँ गाली गर्दाखेरि चाहिँ हाम्रो भ्युवर साथ सुत घट्ने भयो, हाम्रो रोजीरोटी चल्दैन भनेर तपाईँहरू त्यसरी हिँड्नुभयो भए तपाईँ पत्रकार म आउनुहोस्, म बोलिदिउँला बरु तपाईँहरूको लागि।
होइन, हामी त्यस्तो तरिकाले हेरेका छैनौँ। अब कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अथवा मैले सोध्न छुटाएको तपाईँले चाहिँ भन्न चाहेको के छ भने भनिदिनुहोस्।
कुरो खास केही पनि छैन, यसलाई लामो बनाउनु पर्ने अवस्था पनि छैन, केही पनि छैन। जम्मा 5 मिनट 10 मिनटको कुरो छ। उहाँहरूको माग पनि त्यही हो, संयमन गरिदिनुहोस्, यहाँ आइदिनुहोस्, के बनाउनु खोजेको बसिदिनुहोस्। सेनालाई पठाएर सेनासँग कुरा मिल्दैन, आधिकारिक आउनु पर्यो होइन। आधिकारिक भनेको आज काठमाडौँ महानगरपालिकाको मेयर साहब नै हुनुहुन्छ होइन। त्यसले गर्दा सम्मानीय अदालतले फैसला आएको छ। यहाँ धेरैले चाहिँ थुन्नी र झिक्नीको पनि कुरा गरेको छ। साँच्चीकै त्यस्तै हो भने जेलभित्र ठाउँ नै अट्दैन होला होइन, टोलवासीलाई लगेर राख्न सकिन्छ त त्यो भित्र? यसले त के खालको एउटा अराजक निस्किन्छ भने जनताको पक्षमा फैसला हुँदाखेरि त्यो फैसलाको चाहिँ एकदम भयङ्कर स्वागत गर्दाखेरि सनन्न आउने होइन नि त। एकैचोटि यो ठाउँलाई चाहिँ अमेरिका बनाउँछु भनेर सक्नु पनि सक्दैन। त्यसले गर्दा यो एउटा धरोहर हो। यो इतिहासलाई चलाउनु खोज्दाखेरि जे कुरा यहाँले सुन्नु भएको छ म एकदम समर्थक हुँ होइन, र मेरो एउटा करेक्सन गर्ने कुरा मात्रै हो, यहाँ कमी कमजोरी मैले भनिदिने मात्रै हो। यो कमी कमजोरीलाई आफैले पहिल्याएर तपाईँ यहाँ आइदिनु भयो भने यो भोलिबाट यो सुनसान हुन्छ र समस्या हुन्छ। साँच्चीकै तपाईँको खाकामा यहाँ मानेन भने कस्तो कस्तो हो हामीले पनि हेर्न पाउँछौँ नि त। अगाडि बसेर हेर्दाखेरि त अनि को राइट को रङ अनि कहाँको झोले आएको रहेछ, कुन कुन झोले आएको रहेछ, सबै आफै आँखा अगाडि आएर हेर्नु न। अनि फेसबुककै साथीहरूले चाहिँ झोलेर ट्यापे दुनियाँ भनेर लेख्नुभन्दा अगाडि उहाँहरूलाई पनि म एकचोटि भन्छु, तपाईँ कतिजनालाई बालेनलाई समर्थन गर्नुहुन्छ त्यो सबैजना आएर एकचोटि हेरिदिनुहोस्, यहाँ समर्थन गरिदिनुहोस्। कस्तो खालको समर्थन हो तपाईँको समर्थन पनि हामी हेरौँ। अन्धभक्त नहुनुहोस्, आँखा खोलेर समर्थन गर्नुहोस्।
हस्, समय समाप्तको लागि धेरै धेरै।
नमस्ते।